एकैछिन यो क्लिप हेर्नुहोस् त साथीहरू।
के भन्नुहुन्छ त यो बारेमा बसन्तेले?
बसन्तेसँग कुरा गर्न थाल्यो भने उसले मेरो यति पनि विश्वास गर्दैन, बरु मैमाथि जाइलाग्छ। त्यसैले अब सक्दिनँ मैले।
ठिक छ, त्यसो हो भने म आफै आउँछु। जबसम्म म त्यहाँ आउँदिनँ तबसम्म त सहर फर्किने काम नगरेस्।
हुन्छ, त्यसो हो भने छिट्टै आऊ।
ल ल।
91 भागमा साथीहरू होइन, अनि हामीले चाहिँ कसले देख्न पाउनेछौँ? ज्ञानुलाई देख्न पाउनेछौँ है त। ज्ञानुको र बसन्तीको सायद होइन भेटघाट पनि हुन्छ होला कि होइन। सायद ज्ञानुले चाहिँ होइन त्यो बर्दाश्त गर्न सक्दैन होला साथीहरू है। जो बसन्तीलाई जो पीडा भइरहेको छ नि त, जो मधुले चाहिँ धोका दिइरहेकी छे होइन, अनि मधुले कति अत्याचार गरेकी छैन होइन बसन्तीको जीवनमा आएर होइन। त्यही भएर त्यो देखिसक्न सक्दिनँ होले सायद कसले, ज्ञानुले पक्कै पनि होइन। अब चाहिँ 91 भागमा पक्कै पनि त्यही हो साथीहरू होइन। त्यो मधुको चाहिँ होइन त्यसको चाहिँ भित्री कुरा के हो त्यो पत्ता साफै हुन्छ होइन। अनि उसले चाहिँ मधु चाहिँ भनेकी छ कि मेरो श्रीमान जीवित हुनुहुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ यस्तो गरेको हो, म चाहिँ बसन्तलाई छोड्नको लागि नै मैले यस्तो गरेको, म बसन्तलाई माया गर्दैन अनि भनेर चाहिँ भनेकी छ अहिले आएर। त्यही भएर त्यो कुरा चाहिँ होइन ज्ञानुले कन्फर्म हो साथीहरू होइन। अनि त्यो सहन सक्नु हुँदैन सायद ज्ञानुले त्यस्तो सहन सक्दिनँ, किनभनेपछि ज्ञानुले धेरै माया गर्छ बसन्तलाई होइन। अझै पनि ज्ञानुको मनमा साथीहरू होइन कोही मान्छे छ भने त्यो मान्छे चाहिँ बसन्ती हो क्या होइन। त्यही भएर अब चाहिँ साथीहरू होइन अनि ज्ञानुले चाहिँ के भन्न सक्छ भन्दाखेरिमा चाहिँ अनि यो मधु चाहिँ यस्तो नराम्रो गुन्डिनी हो, यसको चाहिँ यता यतातिर यसको ठाउँ ठाउँमा धन्दाहरू छन्, अनि यसको चाहिँ अथवा हुन्छ नि त गुन्डाहरू छन्, यसको चाहिँ मतलब ठाउँ ठाउँमा चाहिँ यसका अड्डाहरू छन् होइन, अनि यो चाहिँ क्रिमिनल हो भनेर पनि भन्न सक्छ होइन। हामीलाई त्यो देखाइएको छैन मधु चाहिँ यस्तो मान्छे हो है भनेर चाहिँ डिटेलसम्म देखाइएको छैन। उसले चाहिँ भनेको छ कि म गुन्डिनी हुँ भनेर चाहिँ उसले भनेको अवस्था छ होइन। तर मधु चाहिँ एक्चुलीमा चाहिँ के हो होइन, मधु चाहिँ यस्तो किन गरेकी छ, किन यस्तो खेल खेलेकी छ। अब विवाह हुने टाइम आउँदैछ, बिहे हुन लागिरहेको छ, बसन्तीले चाहिँ माइत नजाऊ है मधु अनि बिहे हुनुभन्दा अगाडि जाँदिनँ भन्नु उसको गल्ती भयो, महा ठुलो गल्ती भयो साथीहरू। के गर्नु खोइ होइन, दुईजनामा त होइन भनाभन मात्र होइन कुटाकुट पनि हुन्छ साथीहरू है होइन। कतिपय घरमा त कुटाकुट पनि हुन्छ होला होइन। मेरो पनि बिहे भएको छ होइन, कहिले कसो हामी बुढाबुढी पनि होइन घरमा भएको बेलामा कुटाकुट गर्छौँ होइन, लडाइँ गर्छौँ, केही पनि फरक पर्दैन क्या साथीहरू होइन। हल्का फुल्का त लडाइँ परिहाल्छ नि होइन, त्यो लडाइँ पर्दैमा केही पनि फरक पर्दैन। तर मधु र बसन्तीको सम्बन्धमा के भइरहेको छ भन्दाखेरिमा चाहिँ एउटा महा ठुलो दरार आइरहेको छ। त्यही भएर साथीहरू अनि त्यो एउटा भनाइमा सानोतिनो कुराकानी गर्दैमा चाहिँ होइन त्यो दरार आउनु भनेको चाहिँ महा ठुलो मूर्खता हो, त्यो महा ठुलो नराम्रो हो होइन। त्यही भएर मधु र बसन्तीले त्यस्तो नगर्नु पर्ने थियो होइन। सबै मेन काम भनेको मेन कुरा भनेको कसको हो त, त्यो मधुले नै त्यस्तो गरेकी हो साथीहरू है। त्यही भएर बसन्तीको केही गल्ती छैन, बिचरा बसन्ती चाहिँ एउटा असल मान्छे हो, त्यही भएर बसन्तीको केही पनि गल्ती छैन साथीहरू है। अब चाहिँ साथीहरू त्यही हो, म त त्यही भन्छु कि होइन, अनि मेरो दर्शकको लागि त्यही भन्छु कि मधु र बसन्तीको बिहे होइन कि अब चाहिँ ज्ञानु र बसन्तीको चाहिँ बिहे हुनुपर्छ कि। ज्ञानु र बसन्तीको जोडी पनि राम्रो छ है, अनि मधुको चाहिँ त्यति राम्रो जोडी छैन होइन। तर मधु चाहिँ एउटा पहिला चाहिँ के हो भन्दाखेरिमा चाहिँ एउटा चाहिँ गुन्डिनी हो गरे होइन, अथवा नराम्रो मान्छेहरूको सङ्गत गरेकी थिए गरे। अनि बसन्तीले पनि कतिपटक सम्झाइरहेको छ कि तिमीले चाहिँ पहिला जस्तो नराम्रो मान्छेको सङ्गत नगर्नु अनि मधु अनि भनेर चाहिँ भनेको छ। तर पनि मधुले चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ त्यो तपाईँले सम्झाउने कुरा होइन, मलाई के ठिक लाग्छ र के बेठिक लाग्छ भन्ने कुरा मैले सबै थाहा पाइसकेको छु बसन्ते, तपाईँलाई पनि मैले यतिसम्म बुझ्ने खालको अनि बनाउने मान्छे चाहिँ मै हो। अनि त्यही भएर म गुरु हो है, तपाईँको चाहिँ म गुरु हो, तपाईँ मेरो चेला हो, त्यही भएर चेलाले एउटा गुरुलाई सिकाउने काम नगर्नु होला भनेर चाहिँ के गरेकी छ त भनेको छ मधुले। त्यही भएर कुनै पनि कुरामा गुरु र चेला भन्ने हुँदैन, एउटा सानो मान्छेले पनि सिकाउन सक्छ राम्रा कुराहरू, त्यसमा हामीले नमन गर्नुपर्छ र सुन्नुपर्छ होइन। एउटा गुरुले त सिकाएको कुरा त झन् राम्रो भइहाल्यो। तर यहाँ चाहिँ है मधु र बसन्तीको सम्बन्धमा एक्चुलीमा भन्ने हो भने साथीहरू होइन, गुरु र चेलाको सम्बन्ध नै छैन कि।
होइन? अब एउटा काम गर्ने नोकरलाई चाहिँ हुन्छ नि त, ल तेरो घरमा तँलाई धेरै दुःख पाइस् नि, तेरो घरमा पुऱ्याइदिन्छु, अनि तैँले पनि एउटा राम्रोसँग चाहिँ आफ्नै घरमा जीवन बिताउलास् अनि भन्नु चाहिँ कि त्यो गुरु र चेला हुन्छ साथीहरू, एउटा दया गरेको हो नि त, होइन? त्यो हो क्या, दया गरेको एउटा चाहिँ काम गरिरहेको मान्छेलाई चाहिँ आफ्नो घर देखाइदिनु होइन, त्यो राम्रो कुरो हो नि त। आफ्नो परिवारसँग मिलाइदिनु भनेको राम्रो कुरा हो, त्यसमा गुरु भन्ने हुँदैन है। अनि मधुले के सिकाइरहेकी छ र त्यो होइन, अनि यस्तो गर्नुपर्छ भनेर पढाउन लागिरहेकी छ र पढाउँदैछ र पढाउँदैन नि त। गुरु त्यसलाई भनिन्छ जसले चाहिँ हुन्छ नि त शिक्षा दिन्छ, जसले चाहिँ हुन्छ नि त पढाइको शिक्षा दिन्छ, हरेकको कुरा शिक्षा दिन्छ। गुरुले कहिले पनि नराम्रो कुरा सोच्दैन एउटा चेलाको लागि। उसले चाहिँ राम्रोसँग पढे हुन्थ्यो, लेखे हुन्थ्यो, ज्ञानी मान्छे बने हुन्थ्यो, ठुलो मान्छे बने हुन्थ्यो भन्ने चाहिँ सोच्दछ। कसले? एउटा गुरुले सोच्दछ साथीहरू है। त्यही भएर गुरुले चेलालाई कहिले नराम्रो सोच्दैन। तर यहाँ चाहिँ म गुरु हो भन्ने चाहिँ फेक गुरु जस्तो होइन, त्यो मधु चाहिँ यस्तो लागिरहेको छ होइन। अनि मधु चाहिँ भनेकी पनि छ है, अनि म चाहिँ एउटा प्लानिङसँग आएको थिएँ, एउटा चाहिँ मैले केही प्लानिङ लिएर आएको थिएँ, केही योजनाहरू लिएर आएको थिएँ, तर त्यो मेरो सफल नहुने भएपछि म यहाँबाट जान आँटेको भनेर चाहिँ मधुले चाहिँ भनेकी छ साथीहरू। आखिरमा यहाँ कन्फ्युज हुने कुरो चाहिँ अचम्मको छ कि मधुले भनेकी छ कि मेरो यहाँ केही प्लानिङहरू थिए, केही योजनाहरू थिए, मैले त्यो पुरा गर्नुपर्ने थियो, अथवा मैले चाहिँ होइन त्यो पुरा नहुने भएपछि मैले चाहिँ यहाँबाट जाने निधो गरेको भनेर चाहिँ मधुले भनेकी छ साथीहरू। हामीलाई चाहिँ अचम्म लागिरहेको कि यस्तो के रहेछ त जो चाहिँ मधुले यस्तो गर्न खोजेकी रहेछ होइन। बसन्तीसँग त्यस्तो लिनुपर्ने कुरा केही पनि छैन फेरि होइन। बसन्तीसँग यदि केही कुरा ल्याउनु पर्ने छ भनेपछि त्यो उसको घर जग्गा मात्रै हो क्या, त्योभन्दा अरू केही पनि छैन साथीहरू। अब त्यो घरमा घर जग्गा चाहिँ होइन कसरी लिने त, गाह्रो छैन नि त होइन। अब नाममा छ, अब त्यो पासवाला छ साथीहरू होइन। अब बसन्तीको आमाको नाममा त्यो जग्गा छ है, अनि कसरी पास ल्याउने त होइन। एउटा दबाब दिएर, एउटा चाहिँ हुन्छ नि त दबाब दिएर गुन्डा लगाएर त सम्भव छैन होला होइन। किनभने पुलिसहरूको पनि कानुन लाग्छ, अनि काका पनि छ, काकाले त्यत्तिकै त्यो मधुलाई चाहिँ त्यो जग्गा खान चाहिँ दिँदैन, किनभने उसले आफूले खानको लागि भए पनि बचाउँछ, त्यस्तो मलाई लाग्छ होइन। अनि बसन्तीले त ज्यान जाला, उसले चाहिँ यस्तो नराम्रो गर्दैन होइन। तर मधुलाई चाहिँ होइन धेरै माया गर्यो क्या बसन्तीले, अन्धभक्त भएर बसन्तीले माया गर्यो, त्यो चाहिँ गलत थियो साथीहरू है। मलाई चाहिँ हल्का रुगा लागेर जस्तो भएको त्यही भएर चाहिँ साथीहरू क्षमा गर्छु। अनि त्यही भएर चाहिँ मधु र बसन्तीको चाहिँ माया प्रेम चाहिँ गाढा भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ हामी दर्शकहरूलाई लागिरहेको छ। हामी अझै पनि अपेक्षा गर्छौँ कि मधु र बसन्तीको सम्बन्ध चाहिँ राम्रो हुँदै जाओस्। अब 91 भागमा, 92 भागमा अथवा 93 भागमा किन नहोस् अथवा 94 भागसम्म किन नहोस्, तर मधु र बसन्तीको सम्बन्धमा अब चाहिँ दरार आउनु भएन, राम्रो हुँदै जानु पर्यो है। तर मधु चाहिँ एकदम राम्री मान्छे, त्यस्तो नराम्रो किन भयो त्यो मलाई पनि थाहा छैन साथीहरू है, हामी दर्शकहरूलाई पनि थाहा छैन। अब 91 भाग प्रतीक्षा गर्नुहोला, 91 भाग हेर्नुहोला, त्यहाँ 91 भागमा प्रष्टसँग देखिनेछ, थाहा हुनेछ कि मधु र बसन्तीको सम्बन्ध आखिरमा के हो त होइन। मधुले चाहिँ त्यत्रो सिन्दुर लगाएकी रहेछ साथीहरू है, सिन्दुर लगाएकी रहेछ, तर त्यो सिन्दुर कसको रहेछ त? बसन्तीको रहेनछ। त्यसले आफ्नै श्रीमानको नाममा त्यो सिन्दुर लगाएकी रहेछ साथीहरू। त्यही भएर मलाई चाहिँ दुःख लाग्यो होइन। दुःख लाग्नुपर्ने कुरा केही पनि छैन फेरि। मधुले आफ्नो पहिलाको श्रीमानलाई माया गर्न पाउँछ, किनभने उसको त्यो अधिकारको कुरा पनि हो है। किनभनेपछि पहिलो सम्बन्ध भनेको पहिलो सम्बन्ध नै हुन्छ साथीहरू है, दोस्रो सम्बन्ध भनेको त्यति राम्रो पनि होइन। किनभनेपछि पहिलो सम्बन्धमा चोखो माया हुन्छ है, त्यही भएर दोस्रो सम्बन्ध भनेको एउटा बाध्यताले, एउटा करले, एउटा जुगाडको लागि चाहिँ जोडिने सम्बन्ध हो। त्यही भएर हामी पक्कै पनि होइन मधुको चाहिँ पहिलाको श्रीमान देख्न पाउनेछौँ होइन। अब मधुलाई हामीले त्यति गाली गरेर पनि भएन, उसको पहिलाको श्रीमान एकदम राम्रो असल थियो भनेपछि होइन उसको पनि त एउटा परिवार हुनुपर्छ। हामीले चाहिँ त्यत्तिकै नराम्रो भन्न पनि मिल्दैन साथीहरू है। त्यही भएर मधु र बसन्तीको चाहिँ सम्बन्ध अलग भए पनि, उनीहरू छुट्टै पनि है, तर उनीहरू चाहिँ यो सिरियलमा देखिराख्नु पर्यो कि है। मैले फेरि आगामी दिनमा चाहिँ मधु र बसन्तीको हुन्छ नि त रिभ्यूहरू भन्न पाउनु पर्यो क्या, त्यो चाहिँ मलाई लाग्छ। त्यही भएर साथीहरू तपाईँहरू चिन्ता नमान्नुहोस्, तपाईँहरू ढुक्क हुनुहोस् कि मधु र बसन्तीको सम्बन्ध चाहिँ राम्रो हुँदै जान्छ अबदेखि, तपाईँहरू ढुक्क हुनुहोस् है त।